नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। आज पनि तपाईहरूमाझ एउटा अर्जेन्ट खबरको साथमा उपस्थित भएको छु। पछिल्लो समय युट्युब लगायतका सामाजिक सञ्जालमा चर्चामा रहेका अघोर बाबाका रूपमा परिचित विजय केसीलाई प्रहरीले पक्राउ गरेको छ। उनीमाथि ठगीको आरोप लागेको छ। उनीसँगै हालै बिहे गरेकी श्रीमती शारदा पाण्डेलाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ थालेसँगै अघोर बाबा पनि पक्राउ परेका हुन्। महानगरीय प्रहरी वृत्त बौद्धको टोलीले सोमबार दिउँसो उनलाई सोधपुछका लागि नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होवेन्द्र बोगटीले बताउनु भएको छ। विदेश पठाइदिन्छु भन्दै ठगी गरेको उजुरी परेपछि प्रहरीले सोधपुछका लागि बोलाएको हो। उहाँले भन्नुभयो, हामीले उनकी श्रीमती सहित नियन्त्रणमा लिएका छौँ। बाबाका रूपमा परिचित केसी र पत्नी विरुद्ध ठगीको आरोपमा बौद्ध प्रहरीमा उजुरी परेको थियो। शारदामाथि यसअघि पनि विभिन्न अभियोग लागेका थिए। अघोर बाबाका नामले परिचित विजय केसी श्रीमती सहित पक्राउ परेका हुन्। श्रीमती शारदा पाण्डेका कारण अघोर बाबा पनि पक्राउ परेका छन्। ठगी गरेको आरोपमा अनुसन्धानका लागि दुवैजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पाण्डे विरुद्ध अमेरिका लगिदिन्छु भन्दै ठगी गरेको आरोप लागेको छ। आइतबार शारदा विरुद्ध एक महिलाले उजुरी गरेकी थिइन्। युट्युबमा भाइरल बनेका अघोरी बाबासँग केही महिना अघि बिहे गरेको भन्दै पाण्डेले अन्तर्वार्ता दिँदै समेत आएकी थिइन्। श्रीमतीसँगै ठगीमा संलग्न भएको आशंकामा अघोर बाबा भनेर चर्चित विजय केसीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी प्रवक्ता होविन्द्र बोगटीले विदेश पठाइदिन्छु भन्दै ठगी गरेको उजुरी परेपछि सोधपुछका लागि दुवैजनालाई नियन्त्रणमा लिएको जानकारी दिनुभएको छ। दर्शकवृन्द, सामाजिक सञ्जालमा अघोर बाबाको रूपमा विजय केसी निकै चर्चामा रहेका छन्। उनको हरेक गतिविधि सामाजिक सञ्जालमा हाँसोका साथ, रमाइलोका साथ हेर्ने गरिन्छ। अझ बोली गफको निकै प्रशंसा पनि भइरहेका छन्। उनी रमाइला र समसामयिक विषयमा कुरा गर्न माहिर भएका कारण पनि उनको समर्थनमा धेरै जसो युवा युवती देखिन्छन्। उनै बाबाले बिहे गरेको कुराले धेरै अचम्मित भएका थिए। कसैले समर्थन गरेका थिए भने कसैले आपत्ति पनि जनाएका थिए। उनै भाइरल बाबा अघोर बाबा अहिले भने प्रहरीको नियन्त्रणमा रहेका छन्। दर्शकवृन्द, यो खबर तपाईलाई कस्तो लाग्यो? यस्तै यस्तै अर्जेन्ट खबरका लागि अर्जेन्ट खबरलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।